पर्छ र त्यो त्यहाँ। ल, जय मसीह। हाम्रो साप्ताहिक बाइबल अध्ययन कार्यक्रममा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। हामीले गएको हप्तामा प्रस्थानको पुस्तकबाट अध्ययन गरेका थियौँ। त्योभन्दा अगाडि हामीले उत्पत्तिको पुस्तक अध्ययन गरेका थियौँ भनेदेखि आज हामी लेवीको पुस्तक अध्ययन गर्नेछौँ। प्रायः जसो हामीले वचनहरू सुन्दाखेरि एउटा दुईवटा खण्डबाट सुनिराखेका हुन्छौँ, होइन? तर कतिपटक हामीले चाहिँ पुरै बाइबल पढेको हुँदैन कि पढेको भए पनि हाम्रो दिमागमा पुरै बाइबलको ज्ञान हुँदैन। अब बाइबल पढेको छ भन्दाखेरि हामीले बाइबल पढेको छ भन्ने हुन्छ, होइन? तर के थाहा छ त बाइबलको भन्यो भनेदेखि उत्पत्तिको हामीलाई थाहा हुन्छ, अलिअलि प्रस्थानको बारेमा थाहा हुन्छ, त्यसै लेवी, गन्ती, व्यवस्था एक दुईवटा थाहा हुनसक्छ, यहोशूको बारेमा अलिकति थाहा हुनसक्छ, अनि दाउद राजाको बारेमा, एलियाको बारेमा, अनि त्यसपछि अयुबको बारेमा, भजन सङ्ग्रह अलिअलि र अरू सबै
अयुबको बारेमा
दानियलले।
अलिअलि यता हुन्छ अलिकति, अनि सुसमाचार पुस्तकको बारेमा हामीलाई थाहा हुन्छ र हामीलाई चाहिँ सबै बाइबल थाहा छ जस्तो लाग्छ, होइन? त्यो भएकोले गर्दाखेरि कतिपटक हाम्रो बाइबल यति मोटो भए पनि हाम्रो ज्ञान चाहिँ जम्मा एउटा पुस्तक जति मात्रै हुन्छ कि। तर यो बाइबल अध्ययनको लक्ष्यमा चाहिँ हामीले के छ भनेदेखि हामीले चाहिँ बाइबललाई चाहिँ खालि टुक्रा टुक्रा यहाँ अलिअलि गरेर होइन कि एउटा पुरै पिक्चर, एउटा चाहिँ बाइबल चाहिँ यस्तो हुन्छ, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म, उत्पत्तिमा यो छ, प्रस्थानमा यो छ, लेवीमा यो छ, र यो प्रकाशको पुस्तकमा यो छ भन्ने एउटा चित्र हाम्रो दिमागमा आओस् भन्ने हिसाबले चाहिँ हामीले गरेको हो, होइन? त्यसकारण आज हामी चाहिँ लेवीको पुस्तक अध्ययन गर्नेछौँ। थुप्रै मानिसहरूले म बाइबल अध्ययन गर्छु भनेर भन्छ क्या, म बाइबल पढ्नु पऱ्यो, उत्पत्तिदेखि यो प्रकाशमा पढ्छु भनेर सुरु गर्छ, उत्पत्ति पनि सिद्ध्याउँछ, त्यसपछि प्रस्थान पनि सिद्ध्याउँछ, अनि त्यसपछि लेवीको पुस्तक आउँछ। लेवीको पुस्तक आएपछि चाहिँ त्यहाँ अड्किन्छ। लेवीको पुस्तकमा आएपछि किन अड्किन्छ भनेदेखि उत्पत्ति र प्रस्थान चाहिँ एकदम रमाइलो छ, कथा गएको जस्तो सरर जान्छ, होइन? यो आदम बन्यो, अब्राहम बन्यो, सृष्टिको कुराहरू, होइन? त्यसपछि यस्तो छ, यस्तो रमाइलो छ। प्रस्थानको पुस्तकमा पनि कथा जस्तै बग्छ, यो मोसाले यस्तो गर्यो, यस्तो गर्यो, होइन? यसरी इजरायलीहरूले यस्तो गर्यो, यो विपत्ति आयो, यसरी परमेश्वरले बचाउनु भयो भन्ने कुरा आउँछ भनेदेखि। तर लेवीको पुस्तकमा आएपछि चाहिँ के हुन्छ भनेदेखि यो अलिक पढ्न गाह्रो हुन्छ, यो के हो के हो बुझ्दै नबुझेको जस्तो, होइन? यहाँनिर अलिक गाह्रो पढाइ आएर चाहिँ लेवीको पुस्तकमा आएपछि मान्छे चाहिँ रोकिन्छ र एकदम स्लो हुन्छ, हुँदा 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 ए यो अप्ठ्यारो भएर अनि के छ रोक्ने काम चाहिँ प्रायः यो पुस्तकमा हुन्छ। तर वास्तवमा चाहिँ हामीले हेऱ्यो भनेदेखि चाहिँ के छ भनेदेखि लेवीको पुस्तकले अब अङ्ग्रेजी अलिअलि बुझ्नेहरूको लागि त म त्यहाँ लेखिदिएको छु, होइन? माया आमाले पनि सिक्नु पऱ्यो अब अङ्ग्रेजी, है त। यसले वास्तवमा यो किताबको चाहिँ मेन थिम चाहिँ के छ भनेदेखि तिमीहरू पनि पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरले चाहिँ हामी मानिस जातिलाई चाहिँ के छ एउटा पवित्र भएको चाहनुहुन्छ भन्ने कुरा छ। र यो तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेको कारण जस्तै यसमा चाहिँ दुईवटा कुरा छ। दुईवटा कुरा चाहिँ के भनेदेखि एउटा चाहिँ कसरी ठिक हुने, how to be right भनेर भन्छ नि अङ्ग्रेजीमा। राइट भनेको चाहिँ राइचियसनेस भनेको धार्मिकता हो। कसरी धर्मी हुने, कसरी ठिक हुने हो। एक नम्बरमा चाहिँ आधा भाग चाहिँ यसले के सिकाउँछ भनेदेखि हामी परमेश्वरको अगाडि कसरी ठिक हुने त भन्दाखेरि त्यो ठिक चाहिँ के थ्रु अफरिङ एन्ड सेक्रिफाइसेस, भेटी र बलिदानबाट चाहिँ हामी परमेश्वरको सामुने ठिक हुन सक्छौँ भन्ने सिकाउँछ भनेदेखि त्यो भेटी र बलिदान के हो भन्ने कुरा पछि हेरौँला, होइन? दोस्रो कुरामा चाहिँ ठिक भइसकेपछि अब एकचोटि ठिक भएर त पुगेन, सधैँ ठिक भइराख्नु पर्यो। कसरी हाम्रो ठिकलाई चाहिँ मेन्टेन गर्ने, कसरी किप इन यो ठिक सम्बन्धमा बसिराख्ने भन्दाखेरि चाहिँ थ्रु चाहिँ फेस्टिभल्स, विभिन्न चाड। अनि परमेश्वरले चाहिँ के छ 8वटा चाडहरूको बारेमा इजरायलीहरूलाई चाहिँ दिनुभएको छ, होइन? तिमीहरूले चाड मनाऊ फेरि, किनभने हामीलाई चाहिँ यदि केही पनि ल सिकाउनु मात्रै सिकायो तर केही पनि गर्ने कुरा दिएन भनेदेखि हामीले बिर्सिन्छ कि। त्यस कारण प्रभु येशू ख्रीष्टले पनि अब उहाँ जानु हुँदाखेरि चाहिँ दुईवटा दिनुभयो, तिमीहरूले गएर के गर, एउटा बप्तिस्मा लिनुपर्छ, एउटा चाहिँ प्रभु भोज खानुपर्छ। बप्तिस्मा एकचोटि गरे पुग्छ, प्रभु भोज चाहिँ जति धेरै गरे पनि हुन्छ, अक्सर गर्ने गर भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा हामीलाई ओहो प्रभु मर्नुभएको थियो हाम्रो निम्ति, हाम्रो निम्ति उहाँले यस्तो दुःख कष्ट भोग्नुभएको थियो भने त्यो प्रभु भोज लिँदाखेरि हामीलाई एउटा छुट्टै आउँछ नि। त्यसले चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्धलाई मेन्टेन गर्छ। हामीले चाहिँ ठिक भइराख्नु, कहिलेकाहीँ हामी यसो गइरह्यो भने फेरि ल ल ल आऊ भनेर ल्याउने काम चाहिँ त्यसले गर्छ। अनि यो लेबीको पुस्तकमा चाहिँ के छ, प्रभु येशू ख्रीष्टले चाहिँ लेबीको पुस्तकलाई नै एक प्रकारले पुरा गर्नुभएकोले गर्दा त्यही उसमा चाहिँ गइराखेको छ। अब यहाँ अलिकति यो लेबीको पुस्तकमा हेर्दाखेरि चाहिँ उत्पत्ति प्रस्थानको पुस्तकहरूबाट कसरी बुझ्न सकिन्छ भनेर भन्दाखेरि खास लेबीको पुस्तकले चाहिँ के भनेर भने हुन्छ, परमेश्वरलाई कसरी आराधना गर्ने भन्ने सिकाएको हुन्छ क्या, होइन? परमेश्वरलाई कसरी आराधना गर्ने भनेर भन्दाखेरि अब हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि मैले यता चाहिँ के लेखेको छु, म्यान कमिट सिन। उत्पत्तिको पुस्तकमा चाहिँ एउटा चाहिँ के छ, मानिसहरूले पाप गरेको कुरा छ, सारा मानिसहरूले चाहिँ के गरेको छ, पाप गरेको छ भन्ने कुरा। अनि प्रस्थानको पुस्तकमा पढ्दाखेरि चाहिँ मेन रिडिम भनेको चाहिँ मानिसको उद्धार गर्नुभएको, तर उद्धार गरे पनि सबै मानिसको होइन, यो चाहिँ एउटा देशको लागि मात्रै, इजरायलीहरूको लागि मात्रै उद्धार गर्नुभयो। त्यसकारण सारा संसार त छैन, अझै बाँकी छ, होइन? अनि लेबीको पुस्तकले चाहिँ के छ, मानिसहरूले चाहिँ आराधना गरेको। अनि विशेष गरी लेबीको पुस्तक चाहिँ सबै इजरायलीको बारेमा पनि होइन, एउटा 12 कुलमध्ये एउटा कुलको हो, होइन? एउटा उत्पत्तिको पुस्तकले सारा मानिसको इतिहासको बारेमा बताउँछ भनेदेखि प्रस्थानको पुस्तकले एउटा देश, एउटा जाति भनौँ, इजरायली जातिको बारेमा बताउँछ भनेदेखि लेबीको पुस्तकले चाहिँ के को बारेमा बताउँछ, एउटा कुल, लेबी जाति, होइन?
Worship.
कसरी परमेश्वरले अब यो 12 कुलमध्ये एउटा कुललाई चाहिँ छान्नुभयो, त्यो कुललाई चाहिँ उहाँले पुजारी अथवा उहाँको बलिदान ल्याउने गर्नुभयो भन्ने कुरा चाहिँ देखाउँछ। अनि त्यो चाहिँ भयो। अब कसरी छ भने अर्को हिसाबमा हेर्दाखेरि समयको बारेमा कुरा गरौँ। उत्पत्तिको पुस्तकमा हेऱ्यो भने यसले कति समय कभर गर्छ भन्दा वास्तवमा कति त्यो सेन्चुरिज भने सयौँ हजारौँ वर्ष, कति वर्ष थाहा छैन हामीलाई। सृष्टिदेखिको अब्राहम ऊ कि युसुफसम्मको घटना उत्पत्तिको पुस्तकमा छ, होइन? त्यो जस्तै प्रस्थानको पुस्तकले चाहिँ 300 वर्षको लगभग लगभग, होइन, 300 वर्षको घटनाहरूको बारेमा छ भनेदेखि लेबीको पुस्तकको घटना चाहिँ जम्मा एक महिनाको कुरा हो लेबीको पुस्तकमा चाहिँ, होइन? एक महिनामा सिद्धिन्छ। सिनै पर्वतमा परमेश्वरले चाहिँ के गर्नुहुन्छ। र गन्तीको पुस्तक 40 वर्षको कुरा छ भने व्यवस्थाको पुस्तक चाहिँ भविष्यमा आउनेको बारेमा कति छ भनेर अन्तिम वर्षमा दिएको छ। त्यसकारण यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो उत्पत्ति प्रस्थान लेबी गन्तीमा चाहिँ के छ, यो लेबीको पुस्तक चाहिँ एउटा बिचको पुस्तक, एक थोरै समयमा एउटा जातिलाई दिएको चाहिँ कुरा, तर यो बाटो परमेश्वरले देखाउन खोज्नुभएको कुरा अर्कै छ, होइन? यहाँबाट चाहिँ मैले बारम्बार हामीले पुरानो करार पढ्दाखेरि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि के भयो, बारम्बार मैले के भन्छु भनेदेखि पुरानो करार पढ्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यो पुरानो करार परमेश्वरको वचन हो, परमेश्वरको योजना संसारको सबै मानिसहरूको लागि छ, होइन? परमेश्वरले कुनै एउटा जाति, कुनै एउटा कुललाई छान्नुहुन्न, हामीले थाहा पाउनुपर्ने पहिलो कुरा चाहिँ, होइन? तर पुरानो करार पढ्दाखेरि खालि इजरायली जाति मात्रै छ। के हो इजरायली जाति विशेष भन्ने जस्तो लाग्न सक्छ, विशेष त छ, तर इजरायली जातिलाई चाहिँ परमेश्वरले एउटा नमुनाको रूपमा के गर्नुभएको छ, लिनुभएको छ, नमुनाको रूपमा लिनु। अनि इजरायली जातिलाई गरेकोबाट अब यो सबै हामीले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ, उहाँले हामीसँग कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। पुरानो करार पढ्दाखेरि ए यो त इजरायली कस्तो बदमास इजरायलीहरू यस्तो पनि गर्ने हो, परमेश्वरले त्यत्रो गुण गर्यो, उनीहरू त बिर्स्यो ल, त्यत्रो दिनका दिन मन नखुवायो, तर हेर परमेश्वरलाई गाली गरेको भनेर हामीले इजरायललाई भन्न त भन्ला, तर वास्तवमा इजरायलीहरू भन्दाखेरि पनि के छ भनेदेखि हामीले त्यसो गरिरहेका हुन्छौँ। परमेश्वरले यो वचन राख्नुभएको कारण चाहिँ त्यो हो। त्यसकारण यो तपाईँले यहाँ हेर्नुभयो भनेदेखि उसमा यो लेबीको पुस्तकमा वास्तवमा मैले भने अलिकति मान्छे पढ्दाखेरि बोर लाग्ने, गाह्रो हुने त छ जस्तो भए पनि यसमा 90% चाहिँ परमेश्वरको डाइरेक्ट वचन छ।
अरू अरूमा घटना उल्लेख गर्यो, मोसा यहाँ गयो, यस्तो गयो, मान्छेको कुराहरू छ भनेदेखि लेबीको पुस्तकमा चाहिँ के छ यहाँ हेर्नुहोस् अन्तिम पोइन्टमा, 90% of Leviticus is the actual word of God भनेको चाहिँ परमेश्वरले नै बोल्नुभएको होइन। मोसालाई भन भनेर परमेश्वर कतिवटा कुराहरू छैन, रातो अक्षर। यदि हामीले पुरानो करारमा परमेश्वरको वचनलाई रातो अक्षरमा लेख्ने हो भने यो लेबीको पुस्तकमा त सबै परमेश्वरको वचन छ, 90% होइन। मोसाले चाहिँ हस् भने ल रे भनेर गर्ने कुरा 10% मात्रै, त्यसपछि मोसा यता गयो उता गयो भन्ने कुरा छ। सबै वचन नै परमेश्वरबाट आयो। यसो गर, इजरायलीहरूलाई यसो यसो गर भने उसले पाप गर्यो भने यो यो गर्ने, होम बलि यसरी गर्ने, मेल बलि यसरी गर्ने भने सबै के छ मोसाको दिमागबाट होइन, सबै परमेश्वरले मोसालाई दिएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि गाह्रो भए पनि लेबीको पुस्तकले चाहिँ के छ एउटा धेरै ठुलो कुरा चाहिँ देखाउन खोजेको छ भन्ने कुरा चाहिँ छ होइन। प्रस्थानको पुस्तकमा परमेश्वरले के देखाउनु भएको छ भनेदेखि कसरी परमेश्वरले मानिसलाई उद्धार गर्नुभयो त, परमेश्वरको काम छ होइन। तिमीहरू यस्तो छ दासले ठिक छ, म तिमीहरूलाई मिश्र देशबाट चाहिँ म उद्धार गर्छु भनेर लाल समुद्रमा सबै परमेश्वरले मानिसहरूलाई गर्नुभएको काम चाहिँ केमा छ, प्रस्थानको पुस्तकमा छ भनेदेखि अब उद्धार गरिसकेका मानिसहरूले परमेश्वरकोमा चाहिँ कसरी जाने, अब मानिसले चाहिँ कसरी जवाफ दिने हो त परमेश्वरलाई, उहाँले त हामीलाई गर्नुभयो भने अब मानिसले गर्ने चाहिँ के हो भन्ने कुरा चाहिँ के छ, म्यान्स अप्रोच टु गड भन्ने कुरा चाहिँ यो लेबीको पुस्तकले देखाउँदछ। त्यति मात्र होइन, अर्को कुरा यसले एकदमै सिकाउनु खोजेको कुरा चाहिँ के छ भने how can an unholy people approach a holy God भनेको चाहिँ हामी एउटा एकदम पवित्र छैनौँ, हामी अपवित्र छौँ होइन, हामी शुद्ध छैनौँ, अशुद्ध छौँ, परमेश्वर पवित्र हुनुहुन्छ भनेदेखि त्यो ठुलो ग्याप छ क्या मानिस र परमेश्वरको बिचमा होइन। सबैलाई थाहा छ ओहो म कहाँ परमेश्वरको अवश्य म जान सक्छु भन्ने कुरो लाग्छ नि। तर यो लेबीको पुस्तकले चाहिँ त्यो ग्यापलाई छ, तिमी अपवित्र भए पनि, तिमी पापी भए पनि, तिमीले गल्ती गरे पनि कसरी परमेश्वरकोमा जाने त, परमेश्वरले चाहिँ उपाय दिनुभएको छ भनेर चाहिँ लेबीको पुस्तकमा परमेश्वरले देखाउनु भएको छ। अनि कसरी देखाउनु भएको छ भने the way to God is by sacrifice and walk with God by separation भनेको चाहिँ एउटा चाहिँ परमेश्वरमा जाने हो भने चाहिँ बलिदान हो। हामीले चाहिँ परमेश्वरकोमा जानको निम्ति के छ, बलिदानबाट चाहिँ हामी जान सक्छौँ। बलिदान भनेको के हो भन्ने कुरा म पछि यो 5 किसिमको बलिदानको बारेमा देखाएको छु, अर्को स्लाइडमा छ होइन। 5 किसिमको बलिदान छ, तर कसरी परमेश्वरमा जाने भन्दाखेरि बलिदानबाट जान सकिन्छ भन्ने कुरा देखाएको हुन्छ भनेदेखि। अनि अर्को कुरा देखाएको कुरा चाहिँ यसले के छ भने we are saved to serve भनेको चाहिँ हामीलाई परमेश्वरले किन बचाउनु भयो त भन्नु भन्दाखेरि, हामीले किन उद्धार गर्नुभयो भन्दाखेरि ताकि हामीले सेवा गर्न सकेको होस्। तपाईँले बारम्बार यो अस्ति पनि मैले प्रस्थान पुस्तकमा भन्दाखेरि के भनेको थिएँ भनेदेखि जति पनि परमेश्वरले मोसालाई फारोका पठाउनु पर्ने let my people go, मेरो मानिसहरूले जान देऊ मात्र भन्नुभएको छैन, so that they can serve me, they can worship me, उनीहरूलाई जान देऊ ताकि उनीहरूले मलाई आराधना गर्न सकोस्। अनि फारोले के भन्छ, हाम्रै देशमा गरे भइहाल्यो नि आराधना गर्ने हो भने। उनीहरूले भन्छ अँ गर्नु हुँदैन, हामीलाई तिम्रो देशबाट निस्किनुपर्छ, सेपरेसन पनि चाहियो नि त होइन। भन्नाले परमेश्वरले चाहिँ के छ, हामीले उद्धार मात्र गर्नु हुन्न, ल उद्धार गरेर धन्यवाद भनेर हामी खुरुखुरु आफ्नो बाटो लाग्ने कुरा आउँदैन होइन। तर यसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीलाई सेवा गर्न आउनुको लागि। अनि God does everything for us and in return he want us to live right. ल जय मसीह हाम्रो प्रकाशज्यूलाई पनि होइन। परमेश्वरले जे पनि गर्नुहुन्छ हाम्रो लागि, अनि उहाँले चाहिँ हामीबाट के चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ राम्रो होस् होइन, हामी चाहिँ ठिक प्रकारले जीवन जिएको होस्। एउटा आमा बुवाले छोराछोरीप्रति जस्तो कि आमा बुवाले पनि छोराछोरी हुर्काउँछ नि होइन, एकदम हुर्काउँछ र एकदम स्कुल पठाउनु खोज्छ, ठिक अनुशासन राख्नु खोज्छ। आमा बाबुले के हुन्छ, भोलिपल्ट तिमीले मलाई चाहिँ एकदम यसो यसो गर्नुपर्छ भन्ने मनमा राख्दैन। तिमी ठिक हो, राम्रोसँग जिउ, तिमी राम्रोसँग पढ, राम्रोसँग कमाऊ, आफ्नो परिवार चलाऊ, राम्रोसँग बस भन्ने आमा बाबुको मन हुन्छ नि त होइन। त्यो भनेको जस्तै परमेश्वरले पनि हामीलाई यो उद्धार गर्नुभएको, परमेश्वरले हामीलाई सबै कुराबाट बचाउनु भएको चाहिँ किन भनेदेखि उहाँले हाम्रो भलो चाहनुहुन्छ। तिमीहरू चाहिँ के होस्, ठिक होस्, ठिकसँग जिउ र परमेश्वरको डरमा जिउ भनेर भन्छ। अनि त्यो सँगसँगै अर्को एउटा कुरा परमेश्वरले यो लेवीको पुस्तकमा देखाउने कुरा चाहिँ के छ भनेदेखि, अघि भने जस्तै you are holy because I am, be holy because I am holy, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेको कारण चाहिँ पवित्र भने चाहिँ के हो? पवित्र भनेको चाहिँ छुट्टिनु हो, होइन? मैले पछि स्लाइडमा भन्छु, तीनवटा चिज छ, एउटा चाहिँ पवित्र, एउटा चाहिँ पवित्र पनि होइन, अपवित्र पनि होइन, ठिक्कको बिचको होइन, सेकुलर गुड भनौँ, साधारण कुरा। अर्को चाहिँ अपवित्र कुराहरू छ, अशुद्ध कुराहरू छ। परमेश्वर पवित्र हुनुहुन्छ, हामी वास्तवमा चाहिँ पवित्र पनि छैन, अपवित्र पनि छैनौँ, तर कसरी हामी बिचको मान्छे चाहिँ पवित्र हुन सक्छौँ भन्ने कुरा परमेश्वरले देखाउनुहुन्छ क्या हामीलाई। अनि त्यो कुरा चाहिँ हिन्दू धर्ममा हामी हुँदाखेरि खै नेवारहरूको कतिपल्ट पूजा गर्न जाँदाखेरि चाहिँ निल भनेर ल्याउने भन्ने गर्छौँ कि त्यही धाराबाट आउने पानी हो, होइन? अनि धारा पखाल्छ, त्यो उसो गर्छ, पखाल्छ, धारा पखाल्छ, सबै गरेपछि त्यो लिएर अनि कसैलाई पनि नछोइकन आउनुपर्छ, जनावरलाई छुनु हुँदैन, कसलाई पनि छुनु, एकदम त्यसलाई के शुद्ध पानी के भन्छ त्यसलाई?
चोखो पानी।
चोखो पानी होइन, चोखो पानी भन्छ। वास्तवमा त्यही पानी हो, तर अब छुट्याएर लिने, सफा गरेर लिने, त्यो चाहिँ एक प्रकारले मिल्छ क्या। यहाँ यो लेवीको पुस्तकमा भन्नु खोजेको कुरा पनि के छ भनेदेखि हामीलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ, त्यसरी छुट्याउनुहुन्छ। वास्तवमा त्यो बिचकै हो, त्यही धाराबाट नै आउने हो, होइन? तर कुनै एकदमै छुट्टै होइन, तर के हो भनेदेखि हामीलाई चाहिँ एउटा छुट्टैबाट तान्ने, त्यसलाई चाहिँ पवित्र पार्ने भनेर चाहिँ भनिरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले 1, 2, 3, 4 अध्याय 5 अध्यायमा हेर्नु हो भने एकैचोटि चाहिँ बलिदानको कुराहरू छ। त्यो बलिदानले चाहिँ के भन्ने सिकाउँछ भनेदेखि यहाँ हेर्नुहोस् त, पाप ल 5वटा बलिदानहरू छ परमेश्वरको सामुन्ने हामी जानुपर्ने कुरा चाहिँ, होइन? बर्न्ट अफरिङ, होम बलि, अन्न बलि, मेल बलि, पाप बलि र दोष बलि। अनि यो बलि 5 किसिमको बलिदानले प्रभु येशू ख्रीष्टको बलिदानलाई देखाउँछ। हामीले चाहिँ किन यो लेवीको पुस्तकमा देखाएको चाहिँ कुरा चाहिँ के छ भने कसरी परमेश्वरको सामुन्ने हामी चाहिँ के हुने, स्वीकार योग्य हुने भन्ने कुरा छ नि, होइन? भन्दाखेरि एउटै उपाय परमेश्वरकोमा जाने चाहिँ के हो, बलिदानबाट हो। अनि यहाँनिर होम बलि एउटा के फरक छ भनेदेखि अहिले त हामी जस्तो सेक्रिफाइस अफ गर्नु पर्दैन, होइन? होम बलि, बर्न्ट अफरिङ भनेको चाहिँ कुनै पनि चिज बलि दियो भनेदेखि पूर्ण रूपले जल्नुपर्छ, होइन? परमेश्वरको लागि चाहिँ पूर्ण रूपले जल्ने कि परमेश्वरले भन्छ यो चाहिँ मिठो वासनाको रूपमा आएको होस् भनेर, होइन? भनेदेखि मिल बलि ए अन्न बलि चाहिँ सबै होइन, तपाईँले अलिकति परमेश्वर बलिदान गरेर खाने हो। एउटा चाहिँ अन्न खानु छ भने मेल बलि पनि त्यही हो। एउटा चाहिँ के छ, एक नम्बरमा चाहिँ प्रभु येशू ख्रीष्टले कसरी आफैलाई दिनुभयो भन्ने कुरा, क्राइस्ट सरेन्डर। येशू ख्रीष्टले चाहिँ के छ, आफैलाई होम बलिको रूपमा दिनुभयो, होइन? त्यसकारण त उहाँ मर्नुपर्ने कारण चाहिँ त्यो हो, होइन? पूर्ण रूपले दिनुभयो। उहाँलाई ल अलिकति रगत म दिन्छु भनेर उहाँले अलिकति रगत मात्र होइन, उहाँले पूर्ण रूपले दिनुभयो। उहाँ नरक कुण्डमा, नरक लोकमा जानुभयो, होइन? अनि पछि फेरि बौरी उठ्नुभयो। त्यसकारण प्रभु येशू ख्रीष्टले चाहिँ हुन त सबै नै प्रभु ख्रीष्ट, तर फरक फरक देखाउँछ। यसले चाहिँ अन्न बलिले चाहिँ उहाँले खालि आफूले दिनु मात्र, उहाँले सेवा पनि गर्नुभयो उहाँको जीवन जिउँदाखेरि, होइन? उहाँले हाम्रो मानिस जातिको लागि मानिसको पुत्र सेवा लिनलाई होइन, सेवा दिनलाई आएको हो भनेदेखि हाम्रो बलिदान चाहिँ खालि म मर्नुपर्ने मात्रै बलिदान होइन, हाम्रो सेवा पनि हाम्रो के हो, बलिदान हो। जब तपाईँले कसैलाई सहायता गर्नुहुन्छ भनेदेखि कतिपय तपाईँको आफ्नो के के बलिदान गर्नुपर्ने हुन्छ, ए मेरो यो गर्नुपर्ने भएन, ल ठिकै छ, म यो छोडेर यो गर्छु भन्यो भने त्यो तपाईँको के हो, म बलिदान हो। अनि एउटा चाहिँ अर्को चाहिँ पिस अफरिङ भनेको चाहिँ एउटा शान्ति भन्दाखेरि पनि यो चाहिँ कस्तो भनेदेखि दुईवटा पार्टीको बिचमा झगडा भइरहेछ, मिलाउने रिकन्सिलिएसन। एउटा चाहिँ अब हामी मिल्यौँ, अब नर्थ कोरिया र साउथ कोरिया भयो नि, होइन? कति वर्षपछि एकदमै 63, 64, 65 कति वर्षपछि होइन, अब उनीहरूको अहिले हुन त कहिले पनि लडाइँ भएको छैन जस्तो लाग्छ हामीलाई, तर उनीहरूले लडाइँ गर्दा गर्दा बिचमा ल लडाइँ हामी रोकौँ भनेर रोकिरहे, अहिलेसम्म रोकिरह्यो, होइन? उनीहरूले अफिसियल्ली हामी लडाइँ रोक्यो भनेर घोषणा गरेको थिएन। त्यसकारण अब अहिले चाहिँ उनीहरूले के छ, नर्थ कोरिया र साउथ कोरिया दुइटैको होइन, हिजो अस्ति भर्खरै आइरहेको थियो नि, जहाँ पनि न्युजमा त्यही छ, ट्रम्प एकदम खुसी भइरहेछ, ल मैले एउटा राम्रो काम गरेँ भनेर, होइन?
त्यो चाहिँ अब के गर्छ, उनीहरूले घोषणा गर्छ, ल अब हामी चाहिँ के भयौँ, शान्तिमा भयौँ। अनि प्रभु येशू ख्रीष्टले गर्नुभएको पनि के छ, रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भने मानिस चाहिँ के छ, परमेश्वरको शत्रु हो भनेर भनिरहेछ नि त। पाप गरिसकेपछि हामी त उहाँको शत्रुमा भयो, मिलाप भएकै थिएन होइन। अब झगडा त गरेको छैन होला, ल म प्रभुलाई त्यति गाली गरेको छैन, शत्रु भए पनि भनेर हामी त मेरो लागि त म शत्रु पनि होइन मित्र पनि होइन भन्ला। तर वास्तवमा हामी बिचले त्यो एउटा कन्ट्र्याक्ट उहाँले भनेको वचन नमानेपछि एउटा के छ, हामी उहाँसँग शत्रु जस्तो भइरहेको थियौँ र मिलाप नै भएको थिएन। हिजो अस्तिसम्मको आजसम्मै कोरिया जस्तै थियो भनौँ न, झगडा त गरेको छैन तर कुनै बेला पनि गर्न सक्छु भनेर उनीहरूले रेडी भइरहेछ नि त। परमेश्वर र हाम्रो सम्बन्ध पनि त्यस्तै थियो। प्रभु येशू ख्रीष्टको यो पिस अफरिङ नभएसम्म। अनि यो तिनवटा होम बलि, अन्न बलि र मेल बलिले चाहिँ एक प्रकारले के छ भनेदेखि यसले चाहिँ ग्रेटिच्युड, धन्यवाद स्वरूप दिने कुरा हो होइन। ल मैले दिएँ, यसमा कुनै केही पनि पापको कुराहरू छैन होइन, तर केही पनि गल्ती गर्नु पर्दैन। तर के छ, बिना गल्ती होम बलि हुनसक्छ, बिना गल्ती अन्न बलि हुनसक्छ, बिना गल्ती मेल बलि हुनसक्छ होइन। तर यो पछि दुईवटा सिन अफरिङ र ट्रेसपास अफरिङ, पाप बलि र दोष बलि चाहिँ एउटा चाहिँ के छ, यो चाहिँ फरक किसिमको बलिदान हो। त्यो चाहिँ जब हामीले पाप गर्छौँ भनेदेखि पापको चाहिँ के छ, एउटा दोष लाग्छ होइन, पापको एउटा सजाय भोग्नुपर्छ। सजाय भोग्ने चाहिँ अनि यो पाप बलि भनेको चाहिँ अब पाप गरिसकेपछि पापको पश्चातापको रूपमा हाम्रो सट्टा प्रभु येशू ख्रीष्टले के गर्नुभयो, सब्सटिट्युसन उहाँ लिनुभयो भन्ने कुरा देखाउँछ भनेदेखि। अनि सेटिस्फाइङ, ल अब यो ट्रेसपास अफरिङ अर्थात् दोष बलि भनेको चाहिँ ल म यसले म सन्तुष्ट भएँ, एउटा सन्तुष्टि दिने कि अब चाहिँ ल ल हाम्रो जति माग हो त्यो माग पुरा भयो भन्ने कुरा चाहिँ केले देखाउँछ, यो दोष बलिले देखाउँछ। त्यसकारण यहाँ अब प्रभु येशू ख्रीष्ट हुनुभन्दा अगाडि यो इजरायलीहरूले यो होम बलि, अन्न बलि, मेल बलि होइन, पाप बलि, दोष बलि चढाइरहेको थियो सधैँ, कि सानो गल्ती गरी यो गर्नुपर्ने। अहिले पनि हाम्रो थुप्रै हिन्दू दाजुभाइहरू यही गरिरहेछ। उनीहरूले गर्नुपर्ने कारण किन भनेदेखि उनीहरूमा प्रभु येशू ख्रीष्ट छैन होइन। प्रभु येशू ख्रीष्टको बलिदान नभएको कारणले गर्दा आफै गर्नुपर्नेछ। अनि आफै गर्नु परेकोले गर्दाखेरि अब हरेक त्यो दसैँमा कतिजना मार्छ, हरेक कहिलेकाहीँ त हजारौँ त्यो राँगो मारेको अस्ति त संसारले नै गाली गर्ने गरेर होइन, के हो यो नेपाल, तिम्रो गरिब भएको त्यस्तै कारण त रहेछ नि, नचाहिने नचाहिने कुरा त्यसरी खर्च गरे, हप्तामा एकचोटि मासु खानु पाउँदैन एकैचोटि होइन हेर भनेर भनेको छ।
किसिमको छ।
तर हामीलाई जब हाम्रो पाप छ, हाम्रो ऋण छ भनेपछि मान्छेले जे भने गर्नै पर्ने हुन्छ। उनीहरूलाई पनि थाहा छैन, पैसा भएर गरेको होइन नि तिनीहरूले पनि। तर के छ, यो गरेन भने हाम्रो भगवान् रिसाउँछ, परमेश्वरबाट अलिकति आशिष पाउँछ कि कुल देवता नरिसाओस्, त्यो मनमा भएको कारणले गर्दाखेरि त्यो गरेको।
ऋण गरेर नि गर्छ नेपालमा।
त्यस कारणले गर्दा यो तपाईँले 5 अध्याय 6 अध्यायसम्म तपाईँले हेर्नुभयो लेवी पुस्तकमा चाहिँ बलिदानको कुराहरू छ होइन। अनि बलिदानले परमेश्वरकोमा हामी जाँदाखेरि कसरी जानुपर्छ, अनि नयाँ करारमा आएर तिमीहरूको आराधनालाई होइन, पावलले भन्छ नि आफ्नो शरीरलाई चाहिँ एउटा जिउँदो बलिको रूपमा तिमीहरूले दिइहाल भनेर भनेको छ नि होइन, जुन चाहिँ परमेश्वरको सामुन्ने एउटा ग्रहण योग्य भएको होस् भनेर भनेको छ नि। त्यो भनेको चाहिँ अब हामीले आराधना गर्न जाँदाखेरि पनि एउटा एक किसिमको बलिदान हुनुपर्छ कि हाम्रो फुर्सदको समय मात्र भनेर हुँदैन। यहाँ यो कुरा चाहिँ के हो, परमेश्वरको निम्ति मेरो बलिदान हो, परमेश्वरले मलाई त्यत्रो गर्नु भने म पनि गर्न सक्छु नि त भन्ने कुराहरू चाहिँ आउनुपर्छ। अनि त्यसपछि चाहिँ आएर विभिन्न चाडहरू छ, यो 8वटा चाड छ यो इजरायलीहरूले मान्नुपर्ने होइन। देखिन्छ कि देखिँदैन त्यहाँ? देखिन्छ होइन।
देखेको छु।
8 र 4मा तपाईँले हेर्नुभयो भने यो अब यसमा यो चारवटाको चाडको पनि अघि मैले के भनेको थिएँ भनेदेखि एउटाले चाहिँ हामीलाई परमेश्वरको सामुने ठिक राख्छ भनेदेखि यो चाडले चाहिँ हामीलाई त्यो ठिक भइराख्नलाई सहायता गर्छ होइन। यहाँ जस्तै पासओभर निस्तार चाड चाहिँ के छ, 15th of the first month, यहुदी क्यालेन्डरको पहिलो महिनाको 15 गते निसान 15मा उनीहरू के हुन्छ, निस्तार चाड हुन्छ।
अनि यहुदीहरूले के गर्छ भनेदेखि यो मन्दिर एडी 70मा यरुसलेमको मन्दिर भत्काउनुभन्दा अगाडि उनीहरूले चाहिँ के गर्थ्यो, पाठो ल्याउँथ्यो। त्यो पाठो चाहिँ के छ, they kill a lamb one day before at 3 PM। निस्तार चाडभन्दा एक दिन अगाडि 3 बजे उनीहरूले चाहिँ सधैँ त्यो थुमालाई मार्छ। यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास त गरेको छैन, सालमा एकपालि।
सालमा एक पालि।
अनि त्यसले चाहिँ के देखाउँछ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ, ठ्याक्कै त्यही समयमा मर्नुभयो होइन। अनि निस्तार चाडको थुमा उहाँ हुनुहुन्छ भन्ने कुरा त्यसले देखायो भनेदेखि अनि यहुदीहरूले निस्तार चाडको तेस्रो दिनमा first fruit, festival of first fruit, पहिलो फलको चाड मनाउँछ तेस्रो दिनमा। मैले अस्ति यो प्रस्थानको पुस्तक पाठ भन्दाखेरि धेरै अलि डिटेलमा निस्तार चाड भनेको थिएँ होइन, तपाईँहरूले हेर्नुभएको छैन भनेदेखि हेर्नुभयो हुन्छ, युट्युबमा राखेका छौँ। यो एकदम यो चाड हेर्दाखेरि एकदम परमेश्वरको देख्नुहुन्छ क्या तपाईँले यहाँनिर, यो सबै कुराले प्रभु येशू ख्रीष्ट छ भनेर होइन। जस्तै निस्तार चाडमा थुमाको बलिदान छ भने उनीहरूले निस्तार चाडको तेस्रो दिनमा के हो, पहिलो फल। पहिलो फल चाहिँ के हो त भन्यो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन। उनीहरूले मनाउने फर्स्ट फ्रुट 3 दिन निस्तार चाडको तेस्रो दिनमा के हो, पहिलो फलको उनीहरूले चाड मनाउँछ। अनि नयाँ करारले के भन्छ, येशू ख्रीष्ट जब मृत्युबाट पुनरुत्थान हुनुभयो भनेदेखि उहाँ पहिलो फल हुन्छ। हामीहरू सबैजनाको पुनरुत्थान हुन्छ, तर पहिलो फल चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि त्यसको 50औं दिनमा होइन के गर्नुहुन्छ उहाँले, उनीहरूले पेन्टिकोसको चाड मनाउँछ। पेन्टिकोसको चाड चाहिँ किन, the law was given on Sinai होइन। 50औं दिनमा यो सिनै पर्वतमा उनीहरूले व्यवस्था पाएको उपलक्ष्यमा मनाउने उनीहरूले चाड हो। तपाईँले पुरानो करार बाइबलमा हेर्नुभयो भने जब उनीहरूलाई त्यो करार दिएको थियो त्यहाँ थुप्रै मानिसहरू मरेका थियो होइन। मोसा रिसाएको याद छ कि छैन?
छ।
3000 मान्छे मरेका थियो। व्यवस्था आउँदा 3000 मान्छे मरेको थियो भनेदेखि जब नयाँ करारमा प्रभु येशू ख्रीष्टको बलिदान भइसकेपछि तपाईँले हेर्नुभयो भनेदेखि यो पेन्टिकोसको चाडको दिनमा कतिजना मानिसले विश्वास गरेको थियो?
3000।
3000 होइन।
3000।
यो चाहिँ तपाईँले अनि त्यस कारण परमेश्वर एकातिर 3000को गएको छ भने अर्कोतिर 3000 आएको छ। अनि त्यस कारणले गर्दाखेरि यो तीनवटा चाडले चाहिँ के देखाउँछ, प्रभु येशू ख्रीष्टको कामलाई देखाउँछ भनेदेखि यो अर्को त्यस चाहिँ तुरै फुक्ने चाड छ। यहाँ तुरै फुक्ने चाड चाहिँ फर्स्ट अफ the seven, सातौँ महिनाको पहिलो दिनमा गर्छ। यसले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा देखाउँछ। यो चाड पुरा भएको छैन।
सातौँ।
यो ट्रम्पेट यो यहुदीहरूले मनाउँछ, हामी त अब कुनै पनि चाड मनाउनु पर्दैन होइन। तर यहाँ दिएको पुरानो करारको चाडले छ नि, कुनैले पहिलो आगमन देखाउँछ भने कुनै दोस्रो। यो डे अफ अटोनमेन्ट होइन, यो प्रायश्चितको दिनको चाड पनि छ यहाँनिर होइन, त्यसको 3 दिनपछि। अनि त्यसपछि झुप्रोबासको चाड छ। यिनीहरू सबैले these three will be fulfil in the second coming of Jesus भनेको यो तीनवटा चाडहरू चाहिँ के छ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि चाहिँ मानिसले पुरा हुनेछ भन्दाखेरि हामी कतिजनाले कतिपय हाम्रो मनमा के आउँछ भने यो पुरानो करार सिद्धियो, नयाँ करारमा अब चाहिँदैन भन्नेहरूले थाहा पाउनु पर्ने सबै पुरा भइसकेको छैन होइन। तीनवटा पुरा भएको हामीलाई एकदम राम्रोसँग थाहा छ भनेदेखि अब नयाँ करार पढ्नु जहाँ जहाँ यो तुरहीको आवाज भनेर भनेको छ त्यहाँनिर तुरहीको आवाजमा उहाँको आगमन हुनेछ भनेर भनेको छ नि त। तुरहीको आवाज अहिलेसम्मको आगमन पुरा भयो, एक दिन हामी सुन्नेछौँ तुरहीको आवाज होइन। यहुदीहरूले मनाइ त राखेको छ, हामी पनि यहाँ कतिपय चर्चा त तुरही त ल्याइरहेको देख्छौँ हामी फुँ फुँ बजाउनलाई होइन। त्यसले चाहिँ केलाई देखाउँछ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई देखाउँछ। अनि त्यसपछि अर्को एउटा चाहिँ सबाथ भन्ने छ होइन, विश्राम दिन। यो विश्राम दिन त साप्ताहिक रूपमा मनाउनु पर्ने। अनि यसमा अस्ति पनि मैले भनेको थिएँ प्रस्थानको पुस्तकमा, विश्रामको दिन के छ, प्रभु येशू ख्रीष्टले सृष्टिदेखि नै राख्नुभएको कुरा हो होइन। 6 दिन काम गर्नुभयो, सातौँ दिन उहाँले विश्राम गर्नुभयो। परमेश्वरलाई आराम चाहिन्छ र आराम लिएको हो विश्राम भने
होइन।
होइन नि होइन। तर परमेश्वरले किन लिनुभयो भनेदेखि हाम्रो लागि, हामी पनि अब विश्राम लिनुपर्छ भन्ने सिकाउनुको लागि विशेष गरेर के छ भनेदेखि इस्राएलीहरूले 400 वर्ष दास भइसकेपछि, 400 वर्ष 300 वर्षको दासत्व भनौँ होइन, 100 वर्ष त राम्रैसँग बस्यो होला उनीहरू। 300 वर्षको दासत्व पछि उनीहरूले चाहिँ के छ थाहा पाए, हामी एकदम ओहो हामीलाई कसरी राखेको थियो, अब चाहिँ हाम्रो नयाँ व्यवस्था अनुसार के हुनुपर्छ, एक दिन सबैले विश्राम दिन पाउनुपर्छ। हाम्रो घरमा काम गर्नेहरूले पनि, हाम्रो जनावरले पनि, हाम्रो खेतले पनि भन्छ। अनि जुबिली भनेको चाहिँ के छ, 50 वर्ष, 7वटा सब्बाथिकल इयर पछि सिद्धेपछि 50औं वर्ष आउँछ, त्यो चाहिँ इयर अफ the jubilee भन्छ। इयर अफ the jubilee भनेको चाहिँ के छ भनेदेखि अब यो एउटा चाहिँ ठुलो सेलिब्रेसन हो। 50 वर्षको एकचोटि अब कतिजना परिवारमा एकदम ऋणमा बसिरहेछ, ऋणमा छ, उनीहरूले एकदमै ऋण तिर्नै सकेको छैन भनेदेखि 50औं वर्षमा के हुन्छ, उनीहरूको हिसाब सबै क्लियर हुन्छ।
ए ए
इजरायलीहरूको चाहिँ त्यस्तो हुन्छ कि अब 50औं वर्ष एकचोटि उनीहरूले चाहिँ के छ, यो खेत बा उसमा पनि रोप्दैन, उनीहरूले के पनि रोप्दैनन्। त्यस कारण यो एउटा चाहिँ के छ, एउटा क्लिन गर्ने सबै मान्छेहरूले हुँदा जेनेरेसन 2 पुस्ता 3 पुस्ताबाट हामी त ऋणमा थिचोमा परेको परे भयो भन्ने छ भनेदेखि के हुन्छ, यो इयर अफ the जुबिलीमा के पाउँछ उनीहरूले स्वतन्त्र। दास पनि के छ, कुनै मान्छेको घरमा दास बनिरहेछ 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 भनेदेखि इयर अफ the जुबिलीमा उसले चाहिँ के पाउँछ, स्वतन्त्रता पाउँछ। सबै मानिसले चाहिँ के पाउँछ भनेदेखि उसको फ्रिडम पाउँछ। उनीहरूले चाहिँ ओहो म ऋणको ऋण भएर बस्नुपर्छ भन्ने छैन। अनि यो चाहिँ यसले पनि प्रभु येशू ख्रीष्टले हामीलाई एउटा गर्नुहुने सबै कुराबाट के छ, सबै ऋणबाट स्वतन्त्र गर्नुहुने कुराको चाहिँ एउटा के हो, चिन्ह हो। त्यस कारणले गर्दाखेरि यसरी उहाँले 5वटा बलिदानहरूबाट कसरी परमेश्वरमा जाने र 8वटाबाट चाडहरूबाट चाहिँ कसरी हामीले हाम्रो सम्बन्धलाई ठिक राख्ने भनेर इजरायलीहरूलाई चाहिँ सिकाउनु भएको छ। अनि मलाई यसो हामी हिन्दू ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि हिन्दू धर्ममा पनि थुप्रै चाडहरू छ नि होइन। मेरो चाहिँ यो हाम्रो नेपाली समाज अलिकति बलियो भएको कारण चाहिँ यो चाडहरूले गर्दा पनि हो जस्तो लाग्छ कि। आमाको मुख हेर्ने भन्यो, भ्याइ नभए आमाले भेट्नु भनेर गइरहेको हुन्छ होइन, बुवाको मुख हेर्ने भन्यो, बिस्कुट एउटा पनि किनेर लैजाउँ भन्ने हुन्छ, फलफुल लग्ने हुन्छ, त्यसो कहिले दसैँ भन्यो, तिहार भन्यो होइन, यो सबैले परिवार जम्मा गर्छ नि। यसले चाहिँ एउटा के छ भने पारिवारिक सम्बन्ध, अब साँचो ईश्वर नभए पनि एउटा पारिवारिक सम्बन्धमा चाहिँ के गरिरहेको हुन्छ, बलियो बनाइरहेको हुन्छ। यसले चाहिँ उनीहरूको एउटा सम्बन्धलाई भोलि पर्सि ओहो चिन्दैन। यहाँको मान्छेहरू अमेरिकामा परिवार एकदमै खुक्लो भएको कारण चाहिँ उनीहरूले त्यस्तो छैन कि के पनि मान्दैन नि त, एकदम ट्रेडिसनहीन कल्चर नभएको मान्छे भएको कारण चाहिँ किन भनेदेखि अब के कुरा पनि छैन, जे गरे पनि स्वतन्त्र, म त कहिले पनि जाँदिनँ भन्छ, एक वर्षमा एक दिन पनि जान्नै पर्ने दिन भन्ने नै छैन। त्यसले गर्दाखेरि आमा बुवा दाजुभाइहरू पनि आफ्नो आफ्नो मान्छे पनि एकदम आफ्नो मान्छे जस्तो हुँदैन नि होइन।
फेस्टिभल त यहाँ छैन।
फेस्टिभलहरू त्यस्तो बाइन्डिङ फेस्टिभल छैन। फेस्टिभल त हरेक डे छ, earth day, plant day, tree day, सबै डे राखिरहेछ कि होइन।
Mother's Day, Father's Day.
त्यसले गर्दाखेरि अनि परमेश्वरले दिनुहुने चाहिँ चाडहरू दिनुभएको चाहिँ जस्तै हामीलाई अब महिना एकचोटि प्रभु भोज खाऊ भनेको, बप्तिस्माको कुराहरू होइन, क्रिसमसको कुराहरू, इस्टरको कुराहरू एकदम खै बाइबलमा कहाँ लेखेको छ भनेर हामीले कतिजना मान्छेले चाहिँ भन्छ कि वास्तवमा यो दिनहरूले चाहिँ हामी जब छुट्याउन सिक्छौँ भनेदेखि हो गर्नै पर्छ भन्ने छैन, तर यसले हामीलाई के सिकाउँछ, परमेश्वरमा हाम्रो सम्बन्धलाई चाहिँ एउटा बलियो बनाइराख्न सिकाउँछ।
बलियो बनायो बनायो।
यदि यस्तो केही पनि नहुने हो भनेदेखि हामी कसलाई कोही पनि चाहिँदैन, किन चाहियो, म आफ्नो तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु, केही क्रस भयो भने भेटौँला, जयमसी गरौँला, त्यसपछि छुटौँला भन्ने कुरामा हामी आउँछ। अनि परमेश्वरले इजरायलीहरूलाई दिनुभएको चाड चाहिँ त्यो होइन। प्रभु येशू ख्रीष्टले पनि दुईवटा दिनुभयो विधि हामीलाई, प्रभु भोज र बप्तिस्मा। अनि यसलाई अब एकदमै मान्नै पर्छ भन्ने पनि होइन, तर मान्नु नहुने पनि होइन। यसले हामीलाई छुट्टै किसिमले के गरिरहेको हुन्छ, सहायता गरिरहेको हुन्छ। अब यहाँनिर यो एउटा चाहिँ तीन किसिमको चाहिँ चिज छ। तीन किसिमको चिज भनेको चाहिँ अघि मैले भनेको थिएँ, एउटा चाहिँ होली, परमेश्वर पवित्र हुनुहुन्छ, हामी चाहिँ यहाँ तल्लो सबभन्दा तल्लो लेभलमा छौँ होइन, यो अनक्लिन सिनफुल, बिचमा कोही कोहीहरू बिचमा पनि होला भनौँ न, ल म कतिजना मान्छेहरू विश्वासी नभए पनि राम्रै हुन्छ कि, सबै प्रभु येशूमा विश्वास नगर्ने नराम्रो हुन्छ भने हुँदैन होइन। कतिजना मान्छेहरू राम्रो हुन्छ, कतिजना मान्छे सेकुलर हुन्छ, गुड हुन्छ, मान्छेलाई एकदमै सबैको राम्रो गर्नुपर्छ, अरूको निम्ति म मेरो जीवन दिन्छु भन्नेहरू खालि क्रिस्चियन मात्र छैन, नन क्रिस्चियनहरू पनि छ। हामीले त्यो पनि रिकग्नाइज गर्नुपर्छ। तर परमेश्वरलाई नचिन्ने मान्छेहरूमा फरक के छ भनेदेखि उनीहरूले पवित्र भने होली भन्ने कुरा कहिले पनि बुझ्दैन। जुन मानिसले परमेश्वरलाई चिनेको छैन उनीहरूलाई के पवित्र के अपवित्र भन्ने कुरा चाहिँ के पनि थाहा छैन, होइन? जुन मानिसले परमेश्वरलाई चिनेको छ उनीहरूले चाहिँ पवित्रता भनेको के हो भन्ने उनीहरूको नयाँ कन्सेप्ट हुन्छ। अनि परमेश्वरलाई नचिन्ने मान्छेले चाहिँ के बुझ्या हुन्छ? सफा र फोहोर बुझ्या हुन्छ, शुद्ध र अशुद्ध बुझ्या हुन्छ। दुधमा पानी धेरै मिसायो भनेदेखि यो मिसावट भएको भन्ने बुझ्या हुन्छ, अझ फोहोर पानी मिसायो भने त यो अशुद्ध दुध भन्ने हुन्छ, होइन? नेपालमा धेरै रोग लाग्ने कारण चाहिँ मान्छेहरूलाई किन भनेदेखि अब खानु त एकदम हेल्दी हेल्दी खायो भने चाहिँ साग खाइरह्यो भन्ने हुन्छ, तर साग त्यो किसानहरूले कस्तो फोहोर पानीमा धोएर ल्याउने रहेछ भनेदेखि म छक्क परेँ। म ठिमीमा जाँदाखेरि ठिमीमा खोला छ, त्यो खोला यति गनाउँछ, होइन? अनि त्यो साग गर्दै अब के गरे, माटोको डल्लो भयो गरौँ, अनि त्यो पानीमा सफा गरेर लाने रहेछ, होइन? त्यो पानीको सामुने बस्नै कस्तो छ भने त्यो पानीमा धोएको साग मजाले बेचिरहेको हुन्छ। अनि त्यो खाएपछि रोग नलागेपछि कसलाई रोग लाग्छ, होइन? अशुद्धता भने त्यो सबैमा के छ? फोहोर, सफा, शुद्ध, अशुद्ध भन्ने कुरा छ। पाप के हो, यो धर्म पाप धर्मको कुरा पनि छ, होइन? कतिजना मान्छेले बुझ्छ यस्तो एकदमै भन्छ, तर के बुझ्दैन भनेदेखि पवित्रता भन्ने कुरा बुझ्दैन। अनि यहाँनिर चाहिँ के देख्नुहुन्छ भनेदेखि तपाईँले पापी चिजलाई, अशुद्ध चिजलाई कसरी सफा बनाउने, कसरी राम्रो बनाउने भन्दाखेरि क्लिन्जिङ, होइन? यसलाई चाहिँ शुद्ध्याकरण, सफा गरेर धोएर चाहिँ के हुन्छ? सफा हुन्छ। लुगा फोहोर भयो भने तपाईँ के गर्न सक्नुहुन्छ? मेसिनमा राख्न सक्नुहुन्छ र धुलो हुन्छ, सफा हुन्छ, होइन? पापी चिजलाई पनि भनौँ न अलिकति शुद्धिकरण गरेर गर्न सक्छ, तर पवित्र हुँदैन। तर शुद्ध चिजलाई पवित्र पार्नलाई चाहिँ अङ्ग्रेजीमा स्याङ्टिफिकेसन, कन्सिक्रेसन भनेर भन्छ, पवित्रीकरण, अथवा नेपालीमा शब्द नै छैन कन्सिक्रेसनको। के छ शब्द?
शुद्धिकरण।
शुद्धिकरण नै भन्छ। त्यो शुद्धिकरण त अब क्लिन्जिङ पनि मिल्यो, होइन? Consecrate yourself for tomorrow God is going to do a new thing भनेर भनेको छ नि। आफैले आफूलाई अब शुद्ध गर भनेर भनेको छ। त्यो भनेको चाहिँ खालि त्यो नुहाउने कुरा होइन, भित्र मनबाट गर्ने हो। अनि पवित्र चिजलाई एउटा पवित्र, जुन चिज पवित्र छ त्यसलाई चाहिँ एउटा सफा चिजमा परिणत गर्न पनि सक्छ। कसरी? एकदम पवित्र चिज तर त्यसलाई चाहिँ प्रोफ्यानिटी भनेको चाहिँ के हो? फोहोर बोली, होइन? यो प्रोफेन भन्ने एउटा शब्द नेपालीमा के भन्छ त्यसलाई? एकदमै छाडापन, होइन? छाडापनले चाहिँ के गर्छ? पवित्रतालाई हटाइदिन्छ। जथाभावीको बोलीले पवित्रतालाई हटाइदिन्छ, होइन? त्यस कारणले गर्दाखेरि तीनवटा चिज छ, एउटा एकदमै पवित्र छ, एउटा चाहिँ शुद्ध ठिक सफा छ भने एउटा अशुद्ध र फोहोर छ, होइन? हामी प्राय जसो चाहिँ शुद्ध सफामा भइरहेका हुन्छौँ कि, तर पवित्रतामा जाने हो भनेदेखि चाहिँ हामीले हाम्रो बोलीहरूलाई एकदमै हेर्नुपर्छ। हामीले अन्त बाइबलमा भन्छ नि, तिमीहरूको मुखबाट परमेश्वरको प्रशंसा निकाल्ने छ भने त्यही मुखबाट कसरी फोहोर पनि निकाल्छौ र सफा गर, परमेश्वरको सामुन्ने स्वीकार हुँदैन भनेर भन्ने कारण चाहिँ त्यो हो। अनि यहाँबाट यो लेवीको पुस्तकले हामीलाई देखाउन खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीहरू जो चाहिँ शुद्ध र अशुद्ध मात्र थाहा छ, सफा र फोहोर मात्र थाहा छ, तिमीहरूले पवित्रता भन्ने कुरा बुझ्नुपर्छ, होइन? अनि पवित्रता भन्ने कुरा छुयो भनेदेखि पनि, सङ्गत गर्यो भनेदेखि पनि जान्छ पवित्रता। अघि मैले चोखो पानीको कुरा गरेँ नि, हिन्दू धर्ममा हुँदाखेरि चोखो पानी ल्याउँदाखेरि त बाटोमा कुनै मान्छेले छोइदियो भनेदेखि त्यो सिद्धियो, त्यो पानी फाल्नुपर्छ, फेरि गएर ल्याउनुपर्छ, होइन? गलत मानिसहरूसँगको सङ्गतले पनि के जान्छ? पवित्रता जान्छ। पवित्रता भनेको के हो? होली भनेको चाहिँ सेपरेसन हो, छुट्याउने हो। म परमेश्वरको निम्ति छुट्टिएको मान्छे हो, म अरूसँग मिसिन सक्दिनँ, होइन? मैले चाहिँ यो गर्न सक्दिनँ भने जब हामी छुट्याउँछौँ भनेदेखि त्यो चाहिँ एउटा के हो? एउटा चोखो पानी छुट्याएको जस्तै हो। त्यसपछि एकदमै सजिलैसँग चोखोबाट हामी ठिक्ककोमा झर्न सक्छौँ। यो मान्छे पवित्र छैन, यो मान्छे अब ठिकै राम्रै छ, असल छ, असल मानिस राम्रो मानिस चाहिँ पवित्र मानिस भन्न मिल्दैन, होइन? किनभने त्यसको निम्ति उसले थुप्रै कुराबाट आफूलाई छुट्याउनु पर्ने हुन्छ। संसारका थुप्रै मानिसहरू के छन्? शुद्ध छन्, राम्रा छन्, असल छन्, तर परमेश्वरले नपाएका एकजना मानिस पनि पवित्र छैन। अनि हामीले चर्चमा विश्वासीहरूलाई सिकाउने, तिमीहरूले चाहिँ यो रक्सी नपियो होइन, तर पवित्र आत्माले भरियो भन्ने कारण चाहिँ किन भनेदेखि तपाईँले रक्सी नराम्रो होइन, पापमय कुरा होइन, तर म रक्सी पिउँदिनँ भनेर छुटिएको हो नि त तपाईँ, होइन? तपाईँले चाहिँ आफूले के गर्नुभयो, म चाहिँ यो काम गर्दिनँ है भनेर जब छुट्याउनु हुन्छ भनेदेखि तपाईँले चाहिँ के छ, असल मात्र होइन, तपाईँले चाहिँ पवित्रतातिर एक कदम के गर्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, होइन? अनि हाम्रो लक्ष्य परमेश्वरलाई पाएपछि हामी पवित्र हुन गाह्रो छ, तर परमेश्वरको आज्ञा के छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर भनेको छ। अनि त्यो चाहिँ चाहिन्छ। अनि शुद्ध कुरालाई अशुद्ध पनि पार्न सक्छ, फेरि पोल्युटिङ भन्छ, प्रदूषण गरेर, होइन? एउटा जब हामी चाहिँ एकदमै फोहोर पारेर चाहिँ के छ, सफा गरेर फोहोर पारिदिन सक्छ। त्यसकारण तीनवटा लेभल छ। एउटा पवित्रता, सब परमेश्वर पवित्र हुनुहुन्छ, मानिस जाति असल मानिसहरू, राम्रो मानिसहरू सफा शुद्ध हुन्छ भनेदेखि, अनि कतिजना चाहिँ पापीहरू, फोहोरीहरू चाहिँ के छ, अशुद्ध हुन्छ। अनि यो लेवीको पुस्तकले चाहिँ के सिकाउँछ, कसरी यो अनक्लिन, सिनफुल, यो पापी अपवित्र मानिसहरू, एकदम फोहोर सोच्नेहरू, फोहोर बोल्नेहरू, फोहोर कुराको काम गर्नेहरू कसरी चाहिँ के हुनसक्छ, शुद्ध हुनसक्छ। पहिला चाहिँ के छ, क्लिन्जिङ, सफा हुनु पर्यो, त्यसपछि स्याङ्टिफिकेसन, त्यसपछि आफूलाई छुट्याउनु पर्यो। त्यसरी चाहिँ हामी पवित्रतामा जान सक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ बुझाउँछ। अनि त्यस कारणले गर्दा अब यहाँ अन्तिममा चाहिँ के छ भने, अब यो लेवीको पुस्तक त पुरानो भयो, हामीलाई चाहिन्छ कि चाहिँदैन नयाँ करारमा पुगेपछि भन्ने हाम्रो प्रश्न आउन सक्छ। नयाँ करारमा आएपछि अब हामीले कसरी बुझ्न सक्छौँ भन्दा यो शुद्ध र अशुद्ध कुरामा Old Testament time was about food and clothes. पुरानो करारको समयमा तपाईँले चाहिँ सफा र शुद्ध र अशुद्ध छुट्याउने कसरी? खानेकुराबाट र तपाईँको लुगा लगाइबाट। तपाईँले के खानुहुन्छ, यो मासु खानु हुँदैन है, यो मासु चाहिँ अशुद्ध छ भनेर भन्थ्यो। उग्र्याउने नउग्र्याउने, खुर चिरिएको खुर नचिरिएको, होइन, सुँगुरको मासु नखाऊ भनेको पुरानो करारमा छ, यो अशुद्ध हो भनेर, होइन। यस्तो यस्तो किसिमको लुगा त के छ त, अहिले हाम्रो कटन लुगा लाउनै मिल्दैन पुरानो करार यहुदीहरूले, उनीहरूले के दुई किसिमको धागो मिसाएको लुगा लाउनु हुँदैन है भन्छ उनीहरूले। त्यस्तो छ नि त, होइन। अहिले सबै मान्छेको लुगा अशुद्ध हो त्यो हिसाबले भन्यो भने। पुरानो करारमा चाहिँ के छ, खानेकुराहरूमा, लाउने कुराहरूमा, देखिने कुराहरूमा शुद्ध अशुद्ध छ। अब नयाँ करारमा आएर प्रभु येशूले के भन्नुभएको छ, तिमीहरूले तिमीहरूको मुखबाट के भित्र पस्छ त्यसले तिमीहरूलाई अशुद्ध पार्दैन, तर केले अशुद्ध पार्छ, तिमीहरूको मुखबाट के निस्किन्छ। अब हामीलाई अशुद्ध पार्ने चाहिँ हाम्रो बोलीले हो, हाम्रो विचारले हो, होइन। अब चाहिँ के छ, now in our time it's about moral issues. अब हाम्रो नैतिकताले हो। हामी अझ अहिले पनि शुद्ध र अशुद्ध चाहिँ तपाईँले हामीले के खाएर के लाएले हुँदैन, होइन। अब केले हुन्छ, हामीले के बोल्यो र के सोच्योले हुन्छ। हाम्रो बोलाइले हामीले के गर्न सक्छ, अशुद्ध पार्न सक्छ। हाम्रो सोचाइले हामीलाई अशुद्ध पार्न सक्छ। प्रभु येशूले भन्नुभएको छ, यो के छ, यो व्यवस्था हो भन्ने कुरा मान्छेले अब चाहिँदैन, अब शुद्ध अशुद्ध छैन भने अहिले पनि छ। प्रभुले के भन्नुभएको छ, अब चाहिँ तिमीहरूले के खायो र के लायोले तिमीहरूलाई अशुद्ध पार्दैन, तर के बोल्यो र के सोच्योले तिमीहरूलाई अशुद्ध पार्छ भनेर प्रभु येशूले भन्नुभएको छ। अनि पुरानो करारमा चाहिँ एउटा के थियो भनेदेखि यो कसैले आज्ञा पालन गर्यो, व्यवस्था पालन गर्यो भनेदेखि चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ, आज्ञा पालन गर्नु भने सजाय दिनुहुन्छ, होइन। थुप्रै सजाय पाएको छ। यो कोरह भन्नेले सजाय पाएको छ, होइन। त्यसपछि परमेश्वरको आज्ञा जब पालन गर्छ परमेश्वरले आशिष दिन्छ, तिमीहरूको छोराछोरी हुन्छ, राम्रो छोराछोरी दिन्छु म, तिमीहरूलाई अन्न बाली एकदम प्रशस्त दिन्छु, तिमीहरूलाई एकदमै म के गर्छु, ठुलो जग्गा जमिन दिन्छु भनेर। यो पुरानो करारमा परमेश्वरको आशिष चाहिँ के हो, मेटेरियल थिङ्स, होइन। यानि कि Old Testament is in Old Testament time it was in this life, in this life मात्रै लेखेको हुन्छ, the material thing हो पुरानो करारमा चाहिँ। नयाँ करारमा आएर चाहिँ के छ, परमेश्वर प्रभु येशूले के हो, तिमीहरूलाई यो हुन्छ भने चाहिँ अहिले तिमीले राम्रो भयो भनेदेखि great will be your reward in heaven, स्वर्गको राज्यमा तिमीहरूको इनाम ठुलो हुनेछ भन्नुभएको छ उहाँले। तिमीहरूले यो सबै गर्यो भनेदेखि अहिले उहाँको प्रतिज्ञा के छ, हामीलाई यो पृथ्वीमा उहाँले के भन्नु, तिमीहरूलाई धेरै दुःख हुन्छ, तिमीहरूलाई मान्छे सतावट दिन्छ। मत्ती 5 अध्यायमा भनेको छ नि, होइन, तिमीहरूलाई जब कसरी सताउँछ, कसरी के गर्छ भने खुसी हो, किनभनेदेखि स्वर्गमा तिमीहरूको इनाम चाहिँ के हुनेछ, ठुलो हुनेछ।
त्यसकारण पुरानो करार र नयाँ करारको फरक चाहिँ के छ भन्दा एउटा चाहिँ शुद्ध र अशुद्धले चाहिँ के देखाउँछ, हामीले के खाने र के लाउनेमा पुरानो करारमा थियो भनेदेखि अब चाहिँ के बोल्ने र के सोच्नेले हामीलाई शुद्ध र अशुद्ध बनाउँछ। पुरानो करारमा तपाईँको रिवार्ड तपाईँलाई के छ, यो तपाईँको सम्पत्ति, तपाईँको जग्गा जमिन, तपाईँको जनावरहरू, तपाईँको छोराछोरीहरूले तपाईँको आशिष देखाउँथ्यो भनेदेखि अहिले के छ, तपाईँको छोराछोरी, तपाईँको जग्गा जमिन, तपाईँको जनावर त त्यति राख्दैन होला, ब्याङ्क एकाउन्टले होइन, अहिले चाहिँ तपाईँको स्वर्गमा इनाम हुन्छ। परमेश्वरले भन्नुहुन्छ त्यो दिन स्याबास तैँले असल गरिस् भनेर उहाँले हामीलाई ठुलो इनाम दिनेछु भन्नुभएको छ। अनि त्यो हेर्दाखेरि हामीले अघि भनेको जस्तै एउटा हामीले एकदम व्यवहारिक रूपमा देख्न सक्ने कुरा के छ भनेदेखि बच्चाहरूलाई र ठुलो मान्छे जस्तो हो कि बच्चाहरूलाई हामीले इनाम दिनु पऱ्यो भने के भनेर इनाम दिन्छौँ? चक्लेट एउटा दिन्छौँ होइन, ल तिमीलाई यो गऱ्यो भने म चक्लेट दिन्छु, कस्तो खुसी हुन्छ। मेरो छोरा अमोल अस्ति हाम्रो बिहिबार बाइबल स्टडीमा जान्छु भन्छ, किनभने उसलाई करुण दाईले चक्लेट दियो अरे। घरमा आएर के सम्झ्यो, हो त्यो क्यान्डी दिएको सम्झिरहेको छ उनीहरूले क्या होइन। बच्चाहरूको दिमाग कहाँ जान्छ? क्यान्डीमा जान्छ। तर दुःख लाग्ने कुरा नयाँ करारमा ठुल्ठुलो मान्छेहरूको दिमाग पनि क्यान्डीमा गएर बोर भइरहेछ अहिले होइन। ओहो मैले के पाउँछ प्रभुमा विश्वास गऱ्यो भने त्यो चाहिँ के छ, हामी अझै पनि बालक जस्तै छौँ। तर ठुलो मान्छेलाई क्यान्डी दिन्छु आउँछ भने आउँछ, आउँदैन नि। के छ त्यहाँ, मैले के सिक्न पाउँछु, यसले मलाई एउटा छुट्टै रूपमा मेरो करियरमा कसरी हुन्छ भने अलि लङ टर्म सोध्छ नि, पछिको भविष्यको सोध्छ नि ठुलो मान्छेले होइन। अनि यो पुरानो करार र नयाँ करारमा परमेश्वरले पुरानो करारमा चाहिँ एउटा लेवी भन्ने जातिलाई उहाँले के गर्नुभयो, एउटा नमुना देखाउनु भयो, उनीहरूलाई एउटा बालक जस्तो गर्नुभयो भने नयाँ करारमा आएर प्रभु येशू ख्रीष्टले हामीलाई एउटा ठुलो मानिस जस्तो होइन, जो चाहिँ चक्लेटको लागि होइन, एउटा साँच्चैको इनामको लागि चाहिँ गर्नुभएको छ। ल यति नै राखौँ होला होइन। लेवीको पुस्तक कति बज्यो? 10 बज्न लाग्यो। हामीले केही तब प्रश्नहरू छ भनेदेखि 1-2 मिनट छलफल गर्न सकिन्छ। यो अहिले भनेकोमा केही प्रश्न छ? अनलाइनमा कसरी प्रश्न तपाईँहरूले सोध्नुभएको छ भनेदेखि पनि छलफल गर्न सकिन्छ।
यो लेवी भन्ने जाति पासमा यो लेवी भन्ने जाति चाहिँ जुन चाहिँ अरे यहुदी जुइस भन्छ नि, तिनीहरूभन्दा भिन्दै तरिक जाति हुन् कि?
हजुर, हजुर, ए हुन्छ, धन्यवाद, एकदम राम्रो प्रश्न। यो लेवी भनेर भन्यो होइन, यो चाहिँ कुन जाति हो, यहुदी भन्दा फरक हो कि होइन? अब एक नम्बरमा यहुदी भनेको के हो भन्ने बुझ्नु पर्यो। यो समयमा यहुदी भन्ने र अहिले यहुदी भन्नेमा अलिकति फरक छ। याकुबको 12 जना छोराहरू छ होइन, त्यो 12 जना छोराछोरीहरूको 12 कुल छ होइन। एकजना चौथो छोराको नाम यहुदा हो होइन। अब यहुदी भनेको चाहिँ उसको सन्तान मात्र भनेको उसको सन्तान होइन, तर अहिले चाहिँ यहुदी भनेको के भनेदेखि त्यो 12 कुललाई यहुदी भन्छ। अहिलेको हाम्रो अन्डरस्ट्यान्डिङ, अहिलेको बुझाइअनुसार यहुदी भनेको चाहिँ के छ, याकुबको 12वटा कुललाई यहुदी जिउस भनेर भन्छ। तर लेवी चाहिँ के छ, त्यो 12 जना मध्ये एकजना हो छोरा,
पुजारीको कुल होइन,
पुजारी कुल हो। उनी त्यो छान्नुभएको, परमेश्वरले छान्नुभएको त्यही मध्ये यो पनि यहुदी हो,
यहुदी तर भिन्दै
होइन, यो त्यही हो, छान्नु भएको।
छान्नु भएको,
जस्तै एकजना बुवाको 12 जना छोरामा एकजना रुबेन, एकजना लेवी, एकजना यहुदा, एकजना को के हो अर्को दान, 12 जना छोराहरू छ नि त उनीहरूको होइन। त्यो सबै नै यहुदी हो। पर के इजरायली पनि भन्छ, यहुदी पनि भन्छ होइन। तर त्यो बिचमा हामीले बुझ्नुपर्ने एकजना यहुदी कुलको भन्ने पनि छ, यहुदी कुलको चाहिँ होइन फेरि। जस्तै दाउद म यहुदी कुलको भनेर भन्यो नि, दाउद पनि इसरायली हो, साउल पनि इसरायली हो होइन। दाउद पनि अहिले भन्दा जिउस हो, साउल पनि जिउस हो, तर साउल बिन्यामिन कुलको, दाउद यहुदी कुलको भयो। र यो चाहिँ लेवी कुलको। अनि यो हारुन चाहिँ के छ, लेवी कुलको भयो होइन। मोसा हारुन दुवैजना लेवीको कुलको भयो। भनेको मतलब चाहिँ अब सबै इजरायलीहरू हेर्ने हो भने उनीहरू सबै यहुदी हो, तर उनीहरूमा पनि के छ, 12 कुल छ, 12 जना छोरा। बाजे चाहिँ एउटै भयो, बुवा चाहिँ फरक भयो भने जस्तै भनौँ न उनीहरूको छोराछोरीहरू। त्यो हिसाबले चाहिँ अनि परमेश्वरले यो लेवी कुललाई चाहिँ के गर्नुभएको, बोलाउनु भएको। यो कुललाई जब उनीहरू प्रतिज्ञाको देशमा गयो नि, प्रतिज्ञाको देशमा जाँदाखेरि 12वटा कुलले भाग लगाएको थियो होइन, यहोशूको पुस्तकमा आउँछ, भाग लाउँदाखेरि लेवी कुल पुजारी कुल भएकोले गर्दाखेरि परमेश्वर के भने तिमीले कुनै पनि जग्गा लिने होइन,
पूजा मात्रै गर्ने।
पूजामा तिमीलाई सबैले अलिअलि भेटी दिएर के भेटीमा बाँच्नुपर्ने भयो लेवी कुल चाहिँ।
दिएर।
त्यसो उनीहरूको आफ्नो घर नै छैन, आफ्नो जग्गा यो एरिया लेवी कुलको भन्ने नै छैन, उनीहरू त सबैको हो होइन। सबैले चाहिँ दशांश दिएर लेवी कुललाई के गर्नु पर्थ्यो भने सहायता गर्नु पर्थ्यो। त्यसकारण दशांश आएको कसले लियो भने लेवीले लियो, किन उनीहरूले चाहिँ आफूले नगर्ने भने परमेश्वरको निम्ति छुट्टियो, तिमीहरू मेरो लागि पवित्र भनेर उहाँले छुट्याउनु भयो नि यो लेवीलाई होइन। यो जस्तै पवित्रताको कुरामा आउँदाखेरि 12जना छोरा छ, परमेश्वरले के छ यहुदा कुलबाट प्रभु येशू ख्रीष्ट आउनुभयो भने यो कुललाई चाहिँ पुजारी कुल भनेर छान्नुभयो होइन। अनि छानेको कारणले गर्दाखेरि पवित्र पार्नुभयो र उनीहरूको सन्तानहरू चाहिँ के छ, अनि पुजारीहरू त्यस्तो चाहिँ भयो।
धन्यवाद।
ल धन्यवाद, आजलाई यति नै गरौँ होला। हाम्रो अनलाइनको साथीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। बन्द भयो।